खरदारमा सुरु गर्नुभन्दा पहिला मैले मास्टर्स पढ्दाखेरि मलाई अलिकति ऋण लागेको थियो। ऋण लगाइसकेपछि म सहायक क्याम्पस प्रमुख भएर कालीकोट जिल्लामा गएर म 18 महिना चाहिँ सेवा गरेँ। अनि कालीकोटमै बस्दाखेरि चाहिँ मेरो चाहिँ खरदारमा नाम निक्लियो। त्यतिखेर मैले सहायक क्याम्पस प्रमुख हुँदाखेरि मेरो 60,000 तलब थियो, तर खरदारमा आउँदाखेरि मेरो 7,000 मात्रै थियो।
अहिले सरकारी कार्यालयमा पुग्दाखेरि चाहिँ त जनताकै करको पैसा खाएर काम गरे त हो नि, खै हामीलाई सेवा दिएको भन्ने प्रश्नहरू आउँछ कि आउँदैन?
हो, आउँछ, त्यस्तो आउँछ।
के लाग्छ त्यो सुन्दा चाहिँ?
अब यस्तो हो, कस्तो भने सरकारी सेवामा पनि हाम्रा फरक फरक सेवाहरू समूहहरू छन् होइन। त्यो हुँदाखेरि मान्छेको एउटा चाहिँ इच्छा आकाङ्क्षा भइरहेको हुन्छ होइन। अहिले झ्याप्पै हेर्दाखेरि कस्तो देखिन्छ भने अब आर्थिक प्रशासनमा काम गरेको छ, अब यो पनि हुँदैन त्यो पनि हुँदैन भन्दाखेरि मान्छेलाई अलिकति त्यस्तो नेगेटिभ पनि भएको हुनसक्छ। तर के बुझिदिनु पऱ्यो भने मैले त कानुनअनुसार काम गरिनँ भने त फेरि मेरो करियरको कुरा, मैले चाहिँ मेरो दण्ड जरिमानाको कुरा मलाई छ नि त।
उत्कृष्ट कार्य सम्पादनमा भरतपुर महानगरपालिका महानगरपालिका मध्येको प्रथम छ।
हो,
बेरोजुमा सबैभन्दा कम बेरोजु निकाल्ने छ।
कम छ,
बेरोजु शून्य पनि हुन्छ र?
हुन्छ,
अघि मैले पावर र नीतिगत भ्रष्टाचारको कुराकानी गरेको थिएँ नि।
हजुर।
अहिले स्थानीय सरकारहरूमा चाहिँ त्यो पावर लगाएर नीतिगत भ्रष्टाचार हुन्छ, तर त्यो चाहिँ हामीले पनि समाचारमा ल्याउन नमिल्ने, तर त्यो भइ नै रहेछ, थाहा छ भइरहेछ भनेर टाउको हल्लाउने बाहेकका अरू कुरा नहुने भन्ने छ। तपाईँसँग नि त्यो अनुभव होला नि त।
अब यस्तो छ, कस्तो भने हाम्रो सिद्धान्तको कुरा गरौँ न। अब चाहिँ पावरले कहीँ न कहीँ करप्सनलाई चाहिँ उ गर्ने, एब्सोल्युट पावरले चाहिँ करप्सनलाई चाहिँ निम्ताउँछ भन्ने चाहिँ हाम्रो सैद्धान्तिक कुरा पनि छ, हाम्रो फिलोसफी पनि छ होइन। त्यो पावरलाई चाहिँ हामीले मिसयुज गर्नु चाहिँ भएन।
नीतिगत रूपमा चाहिँ अहिले भ्रष्टाचार भइ नै रहेछ यो साना सरकार आएपछि, स्थानीय सरकार आएपछि। अब कागजपत्र मिलेर आएको फाइलहरू साइन हानेर भुक्तानी दिनु परि नै हाल्छ।
हो,
सरकारी कर्मचारीहरूलाई चाहिँ यो जनप्रतिनिधिको पावरले चाहिँ
हो।
असर पार्छ भन्ने।
तपाईँले भने जस्तो कस्तो हुन्छ भन्दाखेरि पोलिटिसियन र ब्युरोक्राट भनेको फरक फरक डिसिप्लिनको कुरा हो होइन।
यहाँ त वडा अध्यक्षदेखि नै भ्रष्टाचार नीतिगत रूपमा सुरु हुन्छ भन्ने प्रश्न भएको भएर मैले तपाईँलाई कोट्याउन खोजेको।
होइन, अब वडाबाट त्यस्तो यस्तो हो, हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ मेयरदेखि लिएर वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य सबैको चाहिँ अधिकार, राइट्स, रेस्पोन्सिबिलिटी सबै तोकिएको छ होइन। अब नीतिगत भ्रष्टाचार त वडामा त्यस्तो डिसिजन गर्ने ठ्याक्कै अधिकार त छैन होइन, हुँदैन। अब केही छिटपुट हुनसक्छ त्यस्तो।
भरतपुर महानगरपालिकाको तपाईँकै कार्यकक्षमा बसेर चाहिँ हामी आज छलफल गरिरहेछौँ।
हजुर,
अहिले चाहिँ +2 दिएका भाइ बहिनीहरूको कुराकानी गर्ने हो भने विदेश जाने कन्सल्टेन्सीहरूमा भिड छ।
भेट्छ।
अनि त्यसपछि परिवारको मानसिकता नि त्यस्तो बनिसक्यो कि अब मेरो छोरा चाहिँ अस्ट्रेलिया जाँदैछ, अमेरिका पठाउँदैछु भन्ने खालको, सकेदेखि राम्रा देशहरू हामीले भन्ने भएको छौँ, नभए दुबई, कतार, खाडी, मलेसिया भने पनि पठाउने त्यो मानसिकता बनिसकेको छ। अहिले तपाईँसँग कुरा गर्दै गर्दाखेरि चाहिँ तपाईँ चाहिँ यो सरकारी सेवामा के सोचेर आउनुभयो भन्ने प्रश्नबाट कुराकानी गर्न मन लाग्यो।
हस्, thank you. एउटा कुरा चाहिँ के हुन्छ भने सरकारी सेवा भनेको यहीँका नागरिकहरूलाई सेवा गर्ने पेसा हो होइन। आफ्नो पहिलाको ड्रिम, मान्छेले चाहिँ पढ्दै जाँदाखेरि उसको लक्ष्य के हुन्छ, उद्देश्य के राखेको हुन्छ होइन, त्यसमा पनि कुन सेवा चाहिँ चुज गर्ने भन्ने डिपेन्ड हुन्छ। मेरो चाहिँ सानैदेखिको इच्छा के थियो भने समाजसेवा गर्ने, सोसल वर्कर होइन, भोलिन्टियर सेवा गर्ने, अनि राज्य यही देशमै केही गर्ने भन्ने चाहिँ मेरो उद्देश्य थियो। सोही अनुसार चाहिँ म सरकारी जागिर मैले प्रतिस्पर्धा गरेँ अनि मेरो नाम निस्क्यो। त्यसपछि अब ओबियस मेरो चाहिँ बाटो यता आयो कि।
कति समयदेखि चाहिँ यो सरकारी सेवामा हुनुहुन्छ, कुन जिम्मेवारीबाट चाहिँ सुरु गर्नुभयो?
मेरो चाहिँ खास के थियो भने म गुल्मी जिल्लामा जन्मेको हो।
ए
मेरो पारिवारिक पृष्ठभूमि अलिकति हामी चाहिँ कृषक परिवार, आय स्तर पनि न्यून र हाम्रो फेरि फ्यामिली ठुलो थियो। म चाहिँ सातौँ आठौँ लेभलको चाहिँ छोरा होइन। मेरो परिवारमा चाहिँ 6 दाई 2 दिदी हुनुहुन्थ्यो। हुँदाखेरि हामी 8जना भइयो। म अन्तिममा जन्मेको र पारिवारिक हिसाबले पनि बुवा अब सामान्य किसान गर्ने, आमा पनि कृषक। धेरै चाहिँ अब उहाँहरूको इच्छा हुँदा पनि अब आर्थिक हिसाबले गर्दाखेरि अलिक राम्रो पढ्ने त्यो चाहिँ भएन होइन। त्यही भइसकेपछि मैले सङ्घर्षै गरेर +2 मास्टर्स गरेँ। गरिसके पछाडि खरदारमा मैले सुरु गरेँ। हो, खरदारमा सुरु गर्नुभन्दा पहिला मैले मास्टर्स पढ्दाखेरि मलाई अलिकति ऋण लागेको थियो। ऋण लगाइसकेपछि म सहायक क्याम्पस प्रमुख भएर कालीकोट जिल्लामा गएर म 18 महिना चाहिँ सेवा गरेँ। अनि कालीकोटमै बस्दाखेरि चाहिँ मेरो चाहिँ खरदारमा नाम निक्लियो। त्यतिखेर मैले सहायक क्याम्पस प्रमुख हुँदाखेरि मेरो 60,000 तलब थियो, तर खरदारमा आउँदाखेरि मेरो 7,000 मात्रै थियो।
भनेपछि मेरो चाहिँ बाटो खरदारबाट सुरु भएको, खरदार सुब्बा अफिसर हुँदै अहिले उपनिर्देशकसम्म आइसकेपछि 12 वर्ष चाहिँ भयो मेरो।
पैसाको हिसाबले त त्यही नै ठिक थियो नि तत्कालीन बेलामा होइन?
हो, पैसाको हिसाबले तत्कालीन हिसाबले त्यो थियो, तर त्यो दिएको थिएन र मेरो ड्रिम पनि त्यो थिएन। मेरो ड्रिम चाहिँ अब सरकार समाजसेवा हो, तर
समाजसेवा भन्नुभयो नि तपाईँले, तर पढाउने जस्तो ठुलो समाजसेवा के हुन्छ र?
त्यो पनि हो, तर निजामती सेवा भइसकेपछि अब त्यसमा चाहिँ डिसिजन गर्न सकिने, अलिक ठुलो पोस्टमा गएपछि आफ्नो इच्छाअनुसार आफूलाई चाहिँ लागेको कुरा, समाजमा भएको कुरालाई डिसिजन लेभलमा पनि पुगिन्छ, डिसिजन लेभलमा पुगि होइन, शिक्षक भएपछि डिसिजन लेभलमा पुगिनु भएन होइन, त्यो एउटा सेवा त हो। तर यस निजामती सेवा ब्युरोक्राट भने अब तल्लो पद भनेको कार्यान्वयन गर्ने सेवा हो भने माथिल्लो पदमा गइयो भने समाजमा भएका घटनाहरू, समाजको परिवेशलाई चाहिँ कार्यान्वयन गर्नको लागि पोलिसी बनाउन सक्ने चाहिँ पद हो नि त यो। त्यो भएर चाहिँ म यता चाहिँ अलि बढी आकर्षित भएर आयो।
ए जस्तो तपाईँ गुल्मीमा चाहिँ त्यति बेला पढ्दाको ऋण तिर्नलाई चाहिँ सहायक क्याम्पस प्रमुख भएँ भन्नुभयो होइन?
हो, म चाहिँ अब घरको ऋण पनि भयो र मैले मास्टर्स पास गर्दाखेरि म 10-12 लाख ऋण लगाएको थियो त्यतिखेर।
कति थियो र पढाइ शुल्क त्यति बेला? मास्टर्स पढ्दा 10-12 लाख ऋण।
मसँग ऋण थियो।
कहाँ पढ्नु भयो?
मैले काठमाडौँ पढाए हो, मास्टर्स चाहिँ किर्तिपुर पढाए हो होइन।
ए
त्यस पछाडि अब त ऋण तिर्नु पऱ्यो, ऋण तिर्दाखेरि चाहिँ अब त केही त गर्नु पऱ्यो फेरि होइन।
तपाईँ प्राइभेट कलेज
म पढ्न चाहिँ टियु नै पढाए हो, तर बस्न डेरा खाना भाडा यताउति सबै गर्दाखेरि ब्याचलर र मास्टर्स पढ्दाखेरि चाहिँ मलाई त्यति ऋण लागेको थियो कि ब्याज पनि थपियो भनेपछि त त्यो तिर्न त पऱ्यो।
भनेको फेरि ब्याज पनि थपिने होला।
फेरि तिर्दाखेरि चाहिँ म अब के गर्ने भन्दाखेरि सुरुमै अब जागिर पाइहालियो, अब चाहिँ फेरि दुर्गमै भए पनि अब सब मान्छे जाँदैन नि त, त्यही भएर म चाहिँ ल जानुपर्छ भनेर गएर मैले चाहिँ राम्रो त्यहाँ सेवा गरेँ। अहिले पनि तपाईँले चाहिँ त्यहाँ बुझ्नुभयो भने मैले चाहिँ एउटा चाहिँ गुडविल चाहिँ स्थापना गरेको छु त्यहाँ।
तपाईँको सन्तानको हिसाबले नि दाजुभाइ दिदीबहिनीको सङ्ख्या धेरै भन्नुभयो, 9जना भन्नु होइन, 8जना भन्नुभयो।
8जना।
त्यसमध्ये तपाईँ नै अहिले यो सरकारी सेवामा हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
अरू पनि हुनुहुन्छ, अरू पनि हुनुहुन्छ।
परिवार नै हुनुहुन्छ?
परिवार मेरो मिसेस पनि सरकारी सेवामा हो, मेरो ठुलो दाइ पनि सरकारी सेवामा हुनुहुन्थ्यो, रिटायर हुनुभयो होइन। अब कोही बिजनेसम्यान हुनुहुन्छ, कोही विदेश हुनुहुन्छ होइन, कोही हामी नेपालमा छौँ।
अहिले चाहिँ तपाईँले सोचेको त्यो सपना चाहिँ पुरा भयो जस्तो लाग्छ उपनिर्देशक हुँदै गर्दा?
अब मैले इच्छा राखेको थिएँ, तर म अहिले चाहिँ यस्तो उपसचिव उपनिर्देशक हुन्छु अथवा यो माथि जान्छु भन्ने त मैले इच्छा राखे पनि पुग्छु होला भन्ने चाहिँ थिएन। तर अब मैले मिहिनेत गरिरहेको छु, भइरहेछ, त्यो भएर चाहिँ ड्रिम चाहिँ पुरा भइरहेछ।
यो गुल्मीका मान्छेहरू विशेष गरेर सरकारी कार्यालयमा जाँदाखेरि धेरै देखिन्छन् नि, तपाईँलाई त्यस्तो अनुभूति हुन्छ कि हुँदैन?
होइन, गुल्मीको मान्छेहरू अब लोकसेवा लड्ने सरकारी सेवामा चाहिँ अधिकांश हुनुहुन्छ, किनभने त्यहाँको एउटा माहौल पनि त्यस्तो छ। सरकारी सेवा, निजामती सेवा अथवा चाहिँ सार्वजनिक निकायमा चाहिँ सरकारी जागिर खाने भन्ने हाम्रो त्यहाँ माहौल पनि त्यस्तो छ, एउटा अर्कोलाई सहयोग गर्ने त्यो होइन, त्यो भएर पनि मान्छे अब त्यो वातावरणले इन्भाइरोमेन्टले पनि
तपाईँलाई पनि त्यस्तो केही विषयले ट्याक्कै छोएर चाहिँ म चाहिँ अब सरकारी जागिरी नै बन्ने हो भन्ने भएको केही घटना छ र?
त्यस्तो छ। मलाई चाहिँ अब मेरो अङ्कल टिचर हुनुहुन्थ्यो, अब उहाँले चाहिँ पढाउनु भएको थियो कि, पढाउँदाखेरि हेर बाबु तिम्रो चाहिँ निजामती हुनुपर्छ है, कर्मचारी हुनुपर्छ, कर्मचारी भयो भने चाहिँ राम्रो हुन्छ, सेवा गर्न सकिन्छ, जागिर स्थायित्व हुन्छ, इज्जत हुन्छ, मर्यादा हुन्छ, यो चाहिँ निजामतीतिर लाग्नुपर्छ भन्ने चाहिँ प्रेरणा चाहिँ थियो मलाई।
तपाईँसँगैका सहकर्मीहरू जो उपनिर्देशक नै भन्दा भयो, सहसचिव भन्दा भयो, अथवा तपाईँभन्दा केही जुनियर अथवा सिनियर पनि अहिले क्यानाडा र अमेरिकाको भिसा पाएपछि चाहिँ यो जिम्मेवारी चटक्क छोडेर गएको घटनाहरू पनि देख्नुभयो होला, सुन्नुभयो होला, के लाग्छ?
अब मलाई त्यस्तो लागेन। अब के चाहिँ हाम्रो प्रायोरिटी हो, हामीले चाहिँ केलाई चाहिँ प्रायोरिटी सेट दिमागमा गरेका छौँ भन्ने कुरा चाहिँ मेजर इम्पोर्टेन्ट कुरा हो होइन। हामीले केलाई भेल्यु दिन्छौँ होइन, भेल्यु अब मनीलाई दिन्छौँ कि होइन, पढाइलाई दिन्छौँ कि अवसर जागिरलाई दिन्छौँ कि भन्ने कुरा पनि हो।
उहाँहरू जाँदा चाहिँ के लाग्छ तपाईँलाई, ठिक गर्नुभयो?
अब मलाई जाँदाखेरि अब त्यस्तो चाहिँ जागिरै खाइसकेपछि फेरि त्यो छोडेर बाहिर जान त ठिक होइन, किनभने हामीले त्यो पोलिसी हामी बनाउन सक्छौँ नि त पछि त। अहिले हामी एउटा चाहिँ पोलिसी इम्प्लिमेन्टेसन गर्ने ठाउँमा छौँ, भोलि त्यो ठाउँमा गइसकेपछि हामीले बेस्ट बनाउन सक्छौँ नि त होइन। एकजना दुईजना तिनजना मान्छे रोल मोडल भयो भने पनि त आखिरी सिस्टम त सुध्रिन्छ नि।
उपनिर्देशकज्यू, अहिले तपाईँले भन्नुभयो जस्तो मैले त पढ्दा फेरि ऋण लाग्यो भन्नुभयो नि, अहिले त पढ्दै कमाउने भन्ने छ, अनि त्यो धेरैजनाको देखेको पढ्दै गर्दा फेरि कमाउनतिरै ध्यान जाने अनि पढाइतिर ध्यान नजाने, अनि त्यो त्यस्तै त्यस्तै हुने।
हजुर।
अहिले हामीलाई हेर्ने धेरैजनाको समस्या त्यही नै होला, त्यो कमेन्ट नै गर्नु होला कतिजनाले। पढ्दै कमाउँदै पढ्दै गर्ने कि पढेर भ्याएर कमाउने?
अब यस्तो हुन्छ, अब समय क्रमअनुसार नै यो सिचुएसनहरू, यो अपर्च्युनिटीहरू आउने कुरा हो। हाम्रो पालामा हामीले पढ्दाखेरि पढ्दै कमाउँदै भन्ने पनि थिएन, कलेजहरूको सिफ्टहरू बिहान दिउँसो साँझ हुने पनि थिएन होइन। अब अहिले कलेजको सिफ्ट मर्निङमा पनि छ, डेमा पनि छ, इभिनिङमा पनि छ, साँझ पनि छ होइन। त्यसले पनि एउटा अपर्च्युनिटी क्रिएट गरेको छ। अब मेरो कुरा चाहिँ अब पढ्नै पर्छ, पढेर मात्रै जागिर खाने हो भन्ने पनि होइन होइन। पढ्दै गरेर अनि हामी जबमा इङ्गेज भइयो भने पनि त्यसले मान्छेलाई चाहिँ अरू हाम्रा चाहिँ जुन ब्रेनमा सोच्ने कुरा हुन्छ नि, ए मसँग पैसा छैन, मलाई आज साँझ खानु छैन भन्ने कुरा चाहिँ हुँदैन नि, अरू कुरा हुँदैन। जागिर भएपछि इङ्गेज हुन्छ, अरू कुरा सोच्न पाउँदैन होइन। पढाइ र जागिरको चाहिँ तालमेल मिल्यो भने त्यो पनि बेटर हो।
तपाईँले सामाजिक काम चाहिँ गर्ने रुचि छ भन्नुभयो, तर अहिले सरकारी कार्यालयमा पुग्दाखेरि चाहिँ त जनताकै करको पैसा खाएर काम गरे त भने खै हामीलाई सेवा दिएको भन्ने प्रश्नहरू आउँछ कि आउँदैन?
हो, आउँछ, त्यस्तो आउँछ।
के लाग्छ त्यो सुन्दा चाहिँ?
अब यस्तो हो, कस्तो भने सरकारी सेवामा पनि हाम्रा फरक फरक सेवाहरू समूहहरू छन् होइन। अब प्रशासन सेवा छ, कृषि छ, शिक्षा छ, आर्थिक प्रशासन छ, लेखा समूह छ। अब कस्तो हुन्छ भने जस्तै म अहिले लेखा समूहमा काम गरिरहेको छु, यो भनेको विशुद्ध हाम्रो ट्रेजरी चाहिँ कन्ट्रोल गर्ने होइन, गलत हुन नदिने, सबैलाई चेक एन्ड ब्यालेन्स, अरूले गरेको कुरालाई पनि भेरिफाई गर्ने होइन, अलिक छुचो पद हो नि त यो। अब सबैले गरेको कुरा पेस गरिरहेको हुन्छन्, मैले यो कानुनअनुसार हुँदैन भनिरहेको हुन्छु होइन। त्यही भएर अलिकति हेर्दाखेरि आर्थिक प्रशासन भनेको ट्रेजरीलाई कन्ट्रोल गर्ने, ट्रेजरीलाई राइट ट्र्याकमा हिँडाउने खास जिम्मेवारी हो। त्यो हुँदाखेरि मान्छेको एउटा चाहिँ इच्छा आकाङ्क्षा भइरहेको हुन्छ होइन। अहिले झ्याप्प हेर्दाखेरि कस्तो देखिन्छ भने अब आर्थिक प्रशासनमा काम गरिरहेको छ, अब यो पनि हुँदैन त्यो पनि हुँदैन भन्दाखेरि मान्छेलाई अलिकति त्यस्तो नेगेटिभ पनि भएको हुनसक्छ। तर के बुझिदिनु पऱ्यो भने मैले त कानुनअनुसार काम गरिनँ भने त फेरि मेरो करियरको कुरा, मैले चाहिँ मेरो दण्ड जरिमानाको कुरा मलाई छ नि त। त्यही भएर खास चाहिँ अब यहाँ बसे पनि सोसल वर्क त भइहाल्छ नि। हामीले चाहिँ मैले चाहिँ ट्रेजरी मोबिलाइज गर्दाखेरि त्यो क्षेत्रमा मोबिलाइज गर्न सक्ने भएँ होइन, हाम्रो पोलिसी त्यो भयो भने त्यहाँ चाहिँ जान सक्ने भयो। त्यो हुँदाखेरि इन्डाइरेक्ट त रोल त हुन्छ।
अब तपाईँले निगरानीको कुरा, छुच्चो पदको कुरा गर्नुभयो, विशेष गरेर यो राजस्व शाखामा जुन तपाईँ जिम्मेवारीमा हुनुहुन्छ नि भरतपुर महानगरपालिकाको, यो जिम्मेवारी सबै ठाउँमा, यस्ता जिम्मेवारीमा बस्ने सबै ठाउँमा चाहिँ बोल्ने कुरा के हुन्छ र? अब नीतिगत रूपमा चाहिँ अहिले भ्रष्टाचार भइ नै रहेछ यो साना सरकार आएपछि, स्थानीय सरकार आएपछि। अब कागजपत्र मिलेर आएको फाइलहरू साइन हानेर भुक्तानी दिनु परि नै हाल्छ।
हो हो। अब त्यस्तो कागजपत्र मिलेर आएको साइन गर्नुभन्दा पनि त्यसले चाहिँ हामीले जुन कार्यक्रम डिजाइन गरेका हुन्छौँ त्यो कार्यक्रमको आउटपुट त्यसले सिर्जना गर्यो कि गरेन होइन। अब त्यो गर्दाखेरि प्रक्रिया मिल्यो कि मिलेन, आउटपुट मात्र रिजल्ट मात्रै आएर भएन, ड्यु प्रोसेस हामीले पालना गऱ्यौँ गरेनौँ होइन, ती चिजहरू त हेर्नु पऱ्यो। यदि प्रक्रिया मिलेको छैन भने यो मिलेन तपाईँले बनाएर ल्याउनुहोस् भन्नु पऱ्यो। यदि रिजल्ट मात्र निक्लेछ भने अथवा प्रक्रिया मिलेछ रिजल्ट निक्लेको छैन भने यो चाहिँ तपाईँको क्वालिटी मेन्टेन भएन भनेर चाहिँ भनिदिनु पऱ्यो।
तर यहाँ त दबाब आउँछ नि, पावर भन्ने, अब तपाईँहरूलाई नै अब सचिवालयको पावरले हलाइदिन्छ भन्ने कुराहरू नै आउँछ होइन। मैले मात्र भरतपुरमा बसेर फेरि भरतपुर मात्र केन्द्रित हुन खोजेँ होइन। सरकारी कर्मचारीहरूलाई चाहिँ यो जनप्रतिनिधिको पावरले चाहिँ
हो, तपाईँले भने जस्तो कस्तो हुन्छ भन्दाखेरि पोलिटिसियन र ब्युरोक्राट भनेको फरक फरक डिसिप्लिनको कुरा हो होइन।
असर पार्छ भन्ने
अब पोलिटिसियनले जस्तै हाम्रो मेयर साहब, उपमेयर साहब लगायत कार्यपालिका वडा सचिवहरूले पोलिसी बनाउनुहुन्छ, हामी त पोलिसीको फ्रेमवर्कमा बसेर इम्प्लिमेन्टेसन गर्छौँ होइन। अब जनप्रतिनिधिको इच्छा आकाङ्क्षा चाहना के हुन्छ भने उहाँलाई चाहिँ एकदम रेपिड फायर चाँडै नै विकास गरौँ, धेरै चाहिँ क्वालिटी देखाउँ, राम्रो गरौँ होइन भन्ने उहाँलाई हुन्छ। ड्यु प्रोसेस उहाँलाई चाहिँ जानकारी हुँदैन होइन। त्यहाँ अब हामीले मेयर साहबको, उपमेयर साहबको, पोलिटिसियनहरूको चाहिँ ड्रिमलाई कानुन बमोजिम हामीले लैजानु पऱ्यो होइन। त्यो हुँदाखेरि अब कहिले कहिले यो गरौँ, यो गरिहाल्नुपर्छ, रिजल्ट निकाल्नुपर्छ भन्ने चाहिँ हुन्छ होइन। तर यहाँ मैले जाहिर गरेको यहाँ 7 वर्ष लगभग हुन लाग्यो होइन। त्यस्तो चाहिँ मैले धेरै प्रेसर आउने त्यो चाहिँ मैले भनेको छैन, माने छैन, लिएको छैन।
म यो विषयमा फेरि जोडिन्छु, तर त्योभन्दा पहिला चाहिँ तपाईँसँग जोडिएका खुसीका खबर पनि छन् यो भरतपुर महानगरवासीका लागि। म पनि भरतपुर महानगरकै स्थानीय भएका कारणले तपाईँले यो जिम्मेवारी सम्हाल्दै गर्दाखेरि अहिले उत्कृष्ट कार्य सम्पादनमा भरतपुर महानगरपालिका महानगरपालिका मध्येको प्रथम छ।
हो,
बेरोजुमा सबैभन्दा कम बेरोजु निकाल्ने छ।
कम छ,
बेरोजु शून्य पनि हुन्छ र?
हुन्छ। अब यस्तो हुन्छ, बेर्जु पनि एउटा चाहिँ हाम्रो मानक एउटा चाहिँ स्ट्यान्डर्ड चाहिँ हो होइन, सबै चिज त होइन। तर बेर्जुले पनि महानगर कता गइरहेछ, कसरी खर्च गरिरहेछ, नियमसँग खर्च गरे है गरेको छैन होइन भन्ने कुराको चाहिँ इन्डिकेटर गर्छ। अहिले विगतमा हामी यहाँ आउनुभन्दा पहिला पनि थुप्रै बेर्जुहरू थिए होइन। त्यो बेर्जु फर्सट गर्ने कुरा र अब यो वर्ष चाहिँ गएको वर्ष हाम्रो अडिट गर्दाखेरि हाम्रो चाहिँ लगभग शून्य प्राय 5,94,000 मात्रै बेरोजु हो हाम्रो। 5 लाख चाहिँ नियमित गर्नुपर्ने बेरोजु हो, त्यो चाहिँ फर्सौट भइसकेको छ। अब 94,000 चाहिँ हाम्रो पेस्की बेरोजु हो, पेस्की बेरोजु पनि हाम्रो फर्सौट भइसकेको छ। अब आउने चाहिँ अडिटमा चाहिँ हाम्रो चाहिँ त्यो जिरो नै हुन्छ।
यो कुशल व्यवस्थाको बन्ने पनि केही सिप हुन्छ, फर्मुला हुँदो रहेछ।
त्यस्तो हुन्छ। अब खर्च गर्नलाई चाहिँ अब खर्च गर्नको लागि हाम्रो चाहिँ विधि पद्धति नर्म्सहरू इन्टरनल कन्ट्रोल मेकानिजमहरू छन् होइन, त्यसले पनि यसलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ।
हजुर,
अब मैले सबै गरेँ भन्ने त होइन, यो चाहिँ ओभरअल टिमको इफोर्ट हो फेरि होइन। तलैबाट जरै लेभलबाट चाहिँ सबै चिज कन्ट्रोल हुँदै हुँदै आएपछि अलि इजी हुने हो। अब यसमा चाहिँ खर्च गर्नको लागि हाम्रो चाहिँ कानुन विधि पद्धतिहरू छन् होइन, त्यसमा बसेर हामी खर्च गर्न सक्यौँ भने त बेरोजु भन्ने त आउँदैन नि त होइन। यो खर्च गर्ने ठाउँमा खर्च गर, खर्च नगर्ने ठाउँमा खर्च गरिएन भने त आउँदैन। अब मेरो चाहिँ अलिक के छ भने स्ट्रेट फरवर्ड, मैले चाहिँ यो हुन्छ यो हुन्न, यो चाहिँ यो कानुनले दिन्छ गर्ने हो, फास्ट गरौँ, यो चाहिँ यो अनुसार हुँदैन भन्ने हुन्छ। अब कोही रिसाउनुहुन्छ होइन, अब पछि फेरि बुझ्नुहुन्छ उहाँले यसरी हुने रहेछ भन्नुहुन्छ होइन, त्यस्तो छ।
अघि मैले पावर र नीतिगत भ्रष्टाचारको कुराकानी गरेको थिएँ नि।
हजुर।
अहिले स्थानीय सरकारहरूमा चाहिँ त्यो पावर लगाएर नीतिगत भ्रष्टाचार हुन्छ, तर त्यो चाहिँ हामीले पनि समाचारमा ल्याउन नमिल्ने, तर त्यो भइ नै रहेछ, थाहा छ भइरहेछ भनेर टाउको हल्लाउने बाहेकका अरू कुरा नहुने भन्ने छ। तपाईँसँग नि त्यो अनुभव होला नि त।
अब यस्तो छ, कस्तो भने हाम्रो सिद्धान्तको कुरा गरौँ न। अब चाहिँ पावरले कहीँ न कहीँ करप्सनलाई चाहिँ उ गर्ने, एब्सोल्युट पावरले चाहिँ करप्सनलाई चाहिँ निम्ताउँछ भन्ने चाहिँ हाम्रो सैद्धान्तिक कुरा पनि छ, हाम्रो फिलोसफी पनि छ होइन। त्यो पावरलाई चाहिँ हामीले मिसयुज गर्नु चाहिँ भएन होइन। जस्तै मसँग आर्थिक प्रशासनको अहिले चाहिँ पावर छ होइन, खर्च लेख्न सक्ने, चेकमा सही गर्ने मसँग पावर छ, राइट्स छ मलाई भनेर म नर्म्स अनुसार अथवा चाहिँ नीति नियम अनुसार मैले खर्च गरिनँ भने त त्यसले त करप्सन निम्ताउँछ नि त होइन। त्यो पावर, त्यो चाहिँ अधिकार, त्यो रेस्पोन्सिबिलिटी हामीले चाहिँ पब्लिकको वेलफेयर र हितको लागि चाहिँ खर्च गर्नु पऱ्यो। त्यो भयो भने त हाम्रो चाहिँ मिट हुन्छ नि त होइन। पावर हुन्छ, पावरले मान्छेलाई अन्ध बनाउँछ, अन्ध बनाएपछि गलत डिसिजन हुने भयो भने करप्सनतिर जान्छ होइन। त्यो पावर के हो भन्दाखेरि फेरि राम्रो गर्नलाई नि त हुन्छ नि त होइन। एकजना लिडरसिपमा चाहिँ राम्रो लिडिङ गर्ने, उसँग चाहिँ सबै चिज जनताको भावना सबै बुझेको चाहिँ ज्ञान छ भने त त्यो पावरले त त्यो पावर त त्यहाँ चाहिँ जान्छ, सिफ्ट हुन्छ नि
तपाईँहरूको आँखाले देखेको नीतिगत भ्रष्टाचार चाहिँ कस्तो कस्तो हुँदो रहेछ भनेर सुन्न खोजेको मैले त।
होइन। अब नीतिगत भ्रष्टाचार भनेको जस्तै नीतिगत भ्रष्टाचार तपाईँको योजनाको हरेक क्षेत्रमा नीतिगत भ्रष्टाचार हुनसक्छ होइन। योजनाको मेन चाहिँ स्थानीय तहमा योजनाका छनौटहरूदेखि लिएर योजना कार्यान्वयन गर्नेदेखि लिएर होइन, अब तपाईँको चाहिँ राजस्वका कुराहरू कति चाहिँ राजस्व छुट दिने कुराहरू हुन सक्छन् होइन। अब चाहिँ तपाईँको चाहिँ अब जस्तै सेवा सुविधा सम्बन्धी पनि एउटा कानुनले एउटा भनेको हुन्छ, हाम्रो आन्तरिक कुरा हो, यो आन्तरिक स्रोतबाट गर्नुपर्छ भन्ने कुरा त पनि नीतिगत भ्रष्टाचार हुनसक्छ होइन। यस्ता कुराहरू ट्रेन्ड देखिन्छन्
यहाँ त वडा अध्यक्षदेखि नै भ्रष्टाचार नीतिगत रूपमा सुरु हुन्छ भन्ने प्रश्न भएको भएर मैले तपाईँलाई कोट्याउन खोजेको।
होइन। अब वडाबाट त्यस्तो यस्तो हो, हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 चाहिँ मेयरदेखि लिएर वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य सबैको चाहिँ अधिकार, राइट्स, रेस्पोन्सिबिलिटी सबै तोकिएको छ होइन। अब नीतिगत भ्रष्टाचार त वडामा त्यस्तो डिसिजन गर्ने ठ्याक्कै अधिकार त छैन होइन, हुँदैन। अब केही छिटपुट हुनसक्छ त्यस्तो, नत्र त्यो हाम्रो चाहिँ अधिक कानुनले चाहिँ त्यस्तो वडामा
आर्थिक हिसाबमा त्यस्तो घटना आएर तपाईँहरूले सम्झाइ बुझाइ गरेर पठाएको उदाहरण छ?
त्यस्तो छैन, महानगरपालिकामा त्यस्तो छैन। हाम्रो चाहिँ भुक्तानी सेन्टर सेन्ट्रलाइज छ यहाँ, वडाले भुक्तानी गर्न पाउँदैन यहाँ होइन। वडाले सर्टेन लेभलको वडा स्तरीय योजनाको कार्यान्वयन गर्ने अधिकार छ, त्यो कार्यान्वयन हुन्छ। कार्यान्वयन भइसके पछाडि यहाँ भुक्तानीको लागि यहाँ आउँछ, यहाँ आउँदा पनि हामीले चाहिँ यहाँ हेरिरहेको हुन्छौँ होइन, कि वडाबाटै भुक्तानी भएर हामीलाई यहाँ चाहिँ हामीले नहेर्ने भएको भए एउटा हुनसक्थ्यो होइन, त्यो चाहिँ अहिले यहाँ छैन।
अहिले भरतपुरको बजेट चाहिँ कसरी आइरहेछ विकास निर्माणको कुरा?
अहिले भरतपुरको चाहिँ भन्नुहुन्छ भने अन्य पालिकाहरूको भन्दा हाम्रो ट्रेन्ड अलिक फरक छ होइन। अन्य पालिकाहरूले अलि चालुतिर बढी खर्च गर्ने होइन, समानीकरण अनुदान राजस्व बाँडफाँडलाई पनि चालुतिर लगाउने त्यस्तो देखिन्छ। हाम्रोमा चाहिँ सकेसम्म चालु पैसा चाहिँ घटाएर पुँजीगत पैसामै लगाउँ भन्ने चाहिँ ट्रेन्ड छ। हाम्रो चाहिँ समानीकरण बजेट पनि टोटल्ली हाम्रो पुँजीगतमै जान्छ, राजस्व बाँडफाँड पनि पुँजीगतमै जान्छ। हाम्रो आन्तरिक स्रोतबाट चालु प्रशासनको केही हिस्सा चाहिँ हाम्रो चाहिँ 7 अरब बजेटमा 85 करोड मात्रै हाम्रो वडाको महानगरको प्रशासनिक खर्च, तलब भत्ता होइन, यो कुरा हो होइन।
त्यो भनेको पर्सेन्टको हेर्दाखेरि धेरै नोमिनल हो। केन्द्र सरकारको बजेट हेरौँ न, हामीले चालु पर्सेन्टको हिस्सा कति धेरै छ होइन। हाम्रोमा त 7 अरबमा चाहिँ 85 करोड मात्रै हाम्रो चालुमा छ भनेपछि त
भरतपुरले केन्द्रको बजेट लिएर आउन सफल भएको छ भन्छन्, यो सत्य हो?
अब भरतपुरमा अब केन्द्रको बजेट आइरहेछ होइन। अब विभिन्न मन्त्रालयहरूको अख्तियारी हुन्छ, सहरी, खेलकुद, तपाईँको सडक सबैको छ होइन। अब अटोमेटिक भरतपुर पनि होइन, अन्त पनि आइरहेको हुन्छ। अब तुलनात्मक रूपमा केही बढी आयो होला होइन। अब विकासकै लागि आयो त्यो चाहिँ त्यसलाई अन्यथा लिने त यहाँको लागि त हितै हो नि त, फेरि महानगरको लागि त हितै हो होइन। अब विकास भइरहेछ, बनिरहेछ। तपाईँले एनालाइसिस गर्नुहुन्छ आजभन्दा 7 वर्ष पहिला भरतपुर कस्तो थियो त्यो होइन, अहिले भेल्यु कति सिर्जना क्रिएसन भयो, हामीले गरेका विकास निर्माणले कति भेल्यु क्रिएट गर्यो हेर्नु न होइन। त्यो निष्पक्ष रूपमा हामीले बाहिर जसले पनि जज गर्न सक्ने कुरा हो नि।
तपाईँ हुन त यो प्रश्न अझ यो सहर विकाससँग सम्बन्धित, निर्माणसँग सम्बन्धित मेयर साहबलाई नै उपयुक्त होला, यद्यपि सोधेँ कङ्क्रिट विकासलाई नै विकास भन्ने भन्ने खाले प्रश्नहरू पनि आइरहेको छ।
हो, तपाईँले भनेको एकदम ठिक हो। मैले एउटा किताबमा पढेको थिएँ, एकजना अर्थशास्त्रीले के भन्नुभएको थियो भने विकास भनेको सडक गाडी चढेरै आउँछ भनेर चाहिँ आजभन्दा 20-25 वर्ष पहिला मैले त्यो राइटरले लेखेको पढेको थिएँ होइन। हाम्रो यहाँको पिपुलको, यहाँको पब्लिकको, यहाँको सबैको चाहना भनेको, पहिलो चाहना भनेको सडकै हो। अब हामीले चाहिँ के गर्नुपर्छ भने कन्क्रिट विकास तपाईँले भनेको जस्तै सडकको विकास भयो र रोजगारी सिर्जना भएन, उत्पादन बढेन भन्नु चाहिँ तपाईँको आशय होला।
मेरो त्यो पहिलो प्रश्न हो कि सडक चाहिँ बन्यो तर त्यो सडकमा चढेर एयरपोर्टसम्म जान सजिलो भयो भन्ने मात्र हो।
अन्त हो, अब चाहिँ के गर्नु पऱ्यो भने हामीले जति पनि विकास गरेका छौँ सडकका विकासहरू, त्यसलाई चाहिँ रोजगारीसँग सिर्जना गर्नु पऱ्यो, त्यसलाई उत्पादनसँग जोड्नु पऱ्यो होइन, त्यसलाई बजारीकरणसँग जोड्नु पऱ्यो। इक्जाम्पलको लागि तपाईँले 22 नम्बरमा हाम्रो चाहिँ 12-24 फुटे बाटो गएको छ भने 22 नम्बरमा भएको उपजहरूलाई बजारीकरण गर्नु पऱ्यो, त्यो सडक प्रयोग गरेर त्यसलाई उत्पादनसँग जोड्नु पऱ्यो, त्यसलाई रोजगारीसँग जोड्नु पऱ्यो होइन। त्यसले भेल्यु कति सिर्जना गरेको छ हेर्नु न। हामीले चाहिँ 22 नम्बरबाट 28 नम्बरबाट महानगरपालिका आउँदाखेरि पहिला 2 घन्टा लाग्थ्यो भने अहिले चाहिँ तपाईँको 26 मिनटमा 28 मिनटमा यहाँ आइन्छ होइन। यो विकासलाई अब हामीले रोजगारीसँग, उत्पादनसँग, बजारीकरणसँग होइन, इकोनोमिक एक्टिभिटी बढाउनेसँग जोड्यौँ भने त मिल्यो नि त होइन। अब त्यतातिर हाम्रो चाहिँ डिपार्चर हुनुपर्छ कि पोलिसीहरू अब त्यता सिफ्ट हुनुपर्छ र महानगरपालिका यसपालि उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने होइन तिर चाहिँ डिपार्चर हुँदैछ, नीतिगत रूपमा डिपार्चर हुँदैछ। एउटा त आवश्यकता थियो, निड थियो त्यतिखेर होइन। त्यो भएर सुरुको 5 वर्ष 6 वर्ष इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा लाग्यो। अबको नीतिगत चाहिँ सिफ्ट हुन्छ, अब डिपार्चर हुन्छ, रिओरिएन्टेसन गर्छ। अब आफ्नो नीति कार्यक्रमलाई चाहिँ महानगरपालिकाले रिओरिएन्टेसन गरेर उत्पादनसँग जोड्छ, यो बाटोलाई सडकलाई चाहिँ रोजगारीसँग जोड्छ, सडकलाई बजारीकरणसँग जोड्छ होइन, यसलाई टुरिज्मसँग जोड्छ। त्यसपछि त हाम्रो निड र डेभलपमेन्ट त मिट भयो नि, त्यसरी लिङ्केज गर्छ।
यो बेरुजुको सन्दर्भमा अझै प्रश्न गर्छु, त्यो बेरुजु भन्ने बित्तिकै भ्रष्टाचार भन्ने छ,
सर हो, यस्तो हो, सबै बेरोजु भ्रष्टाचार होइन होइन। भ्रष्टाचार हुनको लागि हाम्रो भ्रष्टाचार निवारण ऐन 2059 ले डिफाइन गरेको छ होइन। फेरि भ्रष्टाचार होइन भनेर पनि होइन, भ्रष्टाचार गर्न उद्धत चाहिँ हुने हो होइन। सबै बेरोजु, अब बेरोजुका पनि प्रकार छन्, एउटा नियमित गर्ने बेरोजु छ, असुल पर गर्ने बेरोजु छ होइन, अब पेस्की बेरोजुहरू हुन्छन् होइन। अब त्यसपछि गएर तपाईँको चाहिँ कोही बेरोजुहरू फेरि भ्रष्टाचार पनि जन्ने पनि हुन्छन्। तपाईँको जस्तै पेमेन्ट नगर्ने मान्छेलाई पेमेन्ट गर्यो, थोरै पेमेन्ट गर्नुपर्ने बढी पेमेन्ट गर्यो होइन, असुल गपर गर्ने बेरोजु त्यो भ्रष्टाचार जन्ने गतिविधि हो होइन। तर सबै बेरोजु चाहिँ भ्रष्टाचार होइन, नियमित गर्नुपर्ने बेरोजु नियमित हुन्छ होइन। जस्तै रामबहादुरलाई हामीले 1000 रुपियाँ तलब खुवाउनु के अरे भत्ता खुवाउनु पर्ने थियो होइन मानौँ। अब प्रदेशको कानुनअनुसार हामीले 1500 रुपियाँ चाहिँ भत्ता लेख्यौँ भने त्यो भत्ता त भत्तै लेख्ने हो, 500 रुपियाँ चाहिँ अनियमित भयो, हाम्रो नर्म्स अनुसार खर्च गरिएन भन्ने चिज हो होइन। त्यही भएर सबै बेरोजुलाई चाहिँ भ्रष्टाचार मान्न चाहिँ हुँदैन, तर बेरोजु भ्रष्टाचार मात्रै हो भन्ने पनि होइन, त्यसले भ्रष्टाचार गर्न उद्धत पनि गरिरहेको हुन्छ होइन। यो आर्थिक सुशासन, आर्थिक पारदर्शिता, आर्थिक जवाबदेहिताको मापन गर्ने एउटा चाहिँ संयन्त्र बेरोजु हो भन्न सकिन्छ।
अब कस्ता बेरुजुलाई चाहिँ भ्रष्टाचार भनेको आम मान्छेले बुझ्दाखेरि
त अब हाम्रो सामान्य भाषामा हेर्दाखेरि चाहिँ अब जस्तै असुल गर्नुपर्ने, अब बढी भुक्तानी दिएका, भुक्तानी नदिनुपर्ने भुक्तानी दिएका होइन, कानुनले त्यो भुक्तानी गर भनेको छैन तर भुक्तानी गरिएछ भने होइन, त्यस्तो टाइपको बेरोजु चाहिँ अलिकति अलिक अलिक गाह्रो जटिल प्रकृतिको बेरोजु हो, त्यो असुलै गर्नुपर्छ। असुल गरेपछि मात्रै हामीले त्यसलाई फरसोड गर्न सक्छौँ, हाम्रो लगत उठाउन सक्छौँ।
अरू स्थानीय सरकारका प्रमुखहरूका लागि अथवा त्यहाँको व्यवस्थापन गर्ने व्यवस्थापकहरूका लागि चाहिँ केही सहज होस् न, बेरुजु कम गर्ने टिप्स दिनुहोस् न।
यस्तो हो, अब बेरोजु भरतपुर महानगरपालिकामा पनि सुरुमा बेरोजु एक वर्षमा 78 करोड बेरोजु आएको थियो होइन। त्यसपछि अब पछि चाहिँ बिस्तारै बिस्तारै हाम्रो चाहिँ त्यो खर्च गर्ने ट्रेन्ड हामीले चाहिँ सुधार गरेपछि नै हाम्रो बेरोजु जिरो भयो होइन।
अब यसमा चाहिँ तिन चारवटा कुराहरू हामीले हेर्नुपर्छ। एउटा मेरो अनुभवमा एउटा चाहिँ हामीले उपभोक्ता समितिहरूलाई पेस्की दिइरहेको हुन्छ होइन। अब उनी उपभोक्ता समितिले टाइममा काम गरेर आउँदैन अनि पेस्कीको भोल्युम बढी देखिरहेको हुन्छ, पेस्की बेर्जो हुन्छ। अर्को चाहिँ हाम्रो इन्टरनल कन्ट्रोल मेकानिजमको कुरा हो होइन। इन्टरनल कन्ट्रोल मेकानिजम हामीले स्ट्रेन्थ गऱ्यौँ, बलियो बनाइयो भने बेर्जो अटोमेटिक कम हुन्छ। त्यो भनेको के हो भने हाम्रो चाहिँ डिसिजन गर्ने लेयर के हो होइन, खर्च गर्ने मापदण्ड के हो, हामीले विधि के खर्च गर्ने विधि हामी बनाएछौँ भने त्यो खर्च गर्ने विधिमा बसेर खर्च गऱ्यौँ भने त हामीलाई बेर्जो आएन नि त। कति कुरा हामीलाई सङ्घीय सरकारले गाइड गरेको हुन्छ, कति कुरा हामीलाई प्रदेश सरकारले गाइड गरेको हुन्छ। सङ्घीय र प्रदेश सरकारमा नभएको चिजहरू हामीले आन्तरिक रूपमा हामीले कार्यविधि गाइड गर्छौँ, त्यो अनुसार हामी खर्च गर्छौँ। पहिला पोलिसी बनाउँछौँ, पोलिसी बनाएर खर्च गऱ्यौँ भने त बेर्जो आएन। अहिले अन्य पालिकाहरूको चाहिँ मेरो एक्सपिरियन्स भन्दाखेरि तपाईँको जस्तै नर्म्स नबनाउने होइन, नर्म्सभन्दा बेगर खर्च गर्ने होइन, अब त्यो भएपछि त बेरोज आउँछ नि। जस्तै अब इन्धनको कुरा गर्नु न, इन्धन मानौँ महानगरपालिकाले एकजना उपसचिवलाई 10 लिटर तेल दिने भन्ने हाम्रो कार्यविधि छ भने 11 लिटर तेलको हामी खर्च लेख्यौँ भने त बेरोज आयो नि त। हामीले 10 लिटर लेख्नु पऱ्यो कि होइन। त्यस्तो कुराहरू हामी ख्याल गऱ्यौँ भने त बेरोज आउँदैन नि त। त्यो हो।
अहिले मैले फेरि यो प्रश्न चाहिँ दोहोऱ्याउनु मलाई, जस्तो कागजी रूपमा चाहिँ डकुमेन्ट बनाएर आएका चिजहरूमा चाहिँ तपाईँहरूको भूमिका चाहिँ साइन मात्र हान्ने हो।
होइन, अब यो ठाउँ परिवेश अनुसार पनि यस्तो हुनसक्छ होइन। अब मान्छे कति शिक्षित हुनुहुन्छ होइन, शिक्षित भइसकेपछि यो बेरोजु करप्सन भनेको चाहिँ साक्षरता, मान्छेको एक्टिभिटी, पार्टिसिपेसन, पब्लिकको पार्टिसिपेसन, पब्लिकको भोइस चोइसको कुराहरूमा पनि डिपेन्ड हुन्छ होइन। जस्तै अब हाम्रोमा त ओभरअल चितवनमा साक्षरता लेभल पनि बढी छ। अब डकुमेन्टै बनाएर अब कामै नगरिकन आयो भन्ने चाहिँ त्यसमा त म सहमत हुन सक्दैन होइन। अब कति कुराहरू डकुमेन्ट बनाएको छ, हाम्रो पोलिसीको मकसद एउटा हुन्छ, आउटपुट एउटा निकाल्नु पर्ने हुनसक्छ, तर आउटपुट अर्कै निक्ल्यो, डकुमेन्ट ठिक छ, आउटपुट अर्को निक्ल्यो भने पनि त्यसलाई हामी करेक्सन गर्नुपर्छ होइन। अब त्यस्तो छुटपुट भएका छन् भने पनि अब त्यसलाई करेक्सन गर्दै जाने हो। एब्सोल्युट भन्ने त हुँदैन नि, एब्सोल्युट भन्ने कुरा केही हुँदैन। हामीले चाहिँ कर्मिक त्यसलाई सुधार गर्दै जाने हो होइन। अब गल्ती नै भएनन् भन्ने पनि होइन, गल्तीको लेभल हामीले कम गर्दै जाने हो होइन।
अब चितवनमा, त्यसमा पनि भरतपुर महानगरपालिकामा तपाईँ 7.5 वर्ष भयो भन्नुभयो होइन, यहाँ बस्दै गर्दा चाहिँ यहाँका राजनीतिक दल अथवा जनप्रतिनिधि अथवा ती जनप्रतिनिधिको सचिवालयबाट चाहिँ कतिको तनाव हुँदो रहेछ, कतिको धम्की आउँदो रहेछ?
होइन, त्यस्तो धम्की त मलाई अहिलेसम्म आएको छैन होइन। अब त्यो बुझेर पनि होला, स्वभाव सबैले बुझेर पनि होला। अब नर्म्सभन्दा मेन भनेको हामी कर्मचारी ब्युरोक्राट्सहरू चाहिँ हामी एउटा चाहिँ कानुनमा एउटा तपाईँको ड्यु प्रोसेसमा बाँधिनु पर्ने हुन्छ होइन। अब त्यो प्रोसेसमा बाँध्दाखेरि कहिले ढिला हुन्छ, कहिले काम गर्दा चाँडो हुन्छ, कहिले ढिला हुन्छ होइन। त्यो नीतिगत हामीले इन्टेन्सनल्ली हामी चाहिँ त्यो ढिला गर्नु चाहिँ हुँदैन होइन। यो यो कारणले तपाईँको काम भएन, यो यो कारणले काम भयो, यदि यसरी काम हुन्छ भनेर हामी गऱ्यौँ भने त त्यस्तो त हामीलाई दबाब आउने कुरा हुँदैन। केही केही त यो युनिभर्सल कुरा हो होइन। अब पोलिटिसियनहरूले यो चाँडै काम हुनुपर्छ, चाँडै नै गर्नु पऱ्यो, आजै फर्चौट गर्नु पऱ्यो, आजै गर्नुपर्छ भन्ने उहाँहरूको इन्टेन्सन पनि गलत होइन। तर त्यसलाई हामीले चाहिँ अब सकेसम्म फास्ट तरिकाले चाहिँ पर्फर्मेन्स दिने, पर्फर्म गर्ने हाम्रो कर्मचारीको भूमिका हुन्छ होइन। अब अलिअलि दबाब भन्ने कुरा त त्यो सामान्य हो त्यो होइन।
त्यो सामान्य दबाब चाहिँ कस्ता हुन्छ?
सामान्य भने अब यो गरिदिनु पऱ्यो हजुर, यो चाँडै हेरिदिनु पऱ्यो अलि होइन, यो किन भुक्तानी भएन भन्ने टाइपबाट मलाई आउँछ। अब यो हाम्रो फेरि सबै सिस्टम अनलाइन छ होइन। यो अलिकति कस्तो हुने रहेछ भने हामीले भुक्तानी अहिले सबै अनलाइन गरेका छौँ, कसैको पनि चेक काट्दैनौँ हामीले, खातामा पैसा जान्छ अटोमेटिक होइन। अब अहिले पनि कोही सेवाग्राहीले अझै पनि बिलिभ गर्नुहुन्न कि मलाई चेकै चाहिन्छ भन्नुहुन्छ कि होइन। उहाँको खातामा पैसा आइरहेको हुन्छ तर बिलिभ गर्नुहुन्न कि। त्यही भएर अलिकति यो अब यो चिज सबैको इन्टरलिङ्केज हुन्छ कि पब्लिकदेखि अब एकजना व्यक्तिदेखि लिएर सबै चिज कनेक्सन भइरहेको हुन्छ होइन। अब हामी कर्मचारी मात्र स्मार्ट भएर भएन, पब्लिक स्मार्ट हुनु पऱ्यो, पब्लिक मात्र स्मार्ट भएर भएन, कर्मचारी स्मार्ट हुनु पऱ्यो होइन। सबै चिजको बुझाइ बुझ्ने तरिका एउटै भएपछि त दबाब आउने हुन्न। मलाई चाहिँ मेरो चाहिँ त्यस्तो दबाब आउने त्यस्तो भएको छैन अहिलेसम्म, मलाई त्यस्तो परेको छैन।
नयाँ बजेट आउँदैछ, के के विषयलाई प्राथमिकता राख्नु भएको छ?
अब नयाँ बजेटमा यो प्राथमिकता कुरा अब यो डिसिजन गर्ने हाम्रा विभिन्न समितिहरू छन्, स्रोत अनुमान समिति छ, बजेट तथा कार्यक्रम तर्जुमा समिति छ होइन। त्यसले चाहिँ सेट गर्छ, हाम्रो प्रायोरिटीहरू सेट गर्छ, पोलिसीहरू डिपार्चर गर्छ, कुन पोलिसीले काम गरे कुन पोलिसीले काम गरेनन्, कतातिर हिट गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो चिजले त्यो समितिहरूले चाहिँ गाइड गर्ने हो, गभर्न गर्ने हो होइन। त्यसले चाहिँ पोलिसी डिपार्चर गर्ने हो। त्यसमा चाहिँ हाम्रो ब्युरोक्राट, हाम्रो कर्मचारीको रोल भनेको टेक्निकल रोल मात्रै हुन्छ। प्रायोरिटी सेट गरेको कुरामा पब्लिक भेल्यु क्रिएसन भयो कि भएन, कहाँ चाहिँ पब्लिक भेल्यु क्रिएसन हुन्छ, कुन चाहिँ प्रायोरिटीमा हामीले चाहिँ खर्च गर्नुपर्छ भन्ने कुरा हामीले गाइड गर्ने हो। अब अहिले चाहिँ मेरो विचारमा अब यो अहिले जति पनि विकास भयो नि, विकासलाई चाहिँ उत्पादनसँग रोजगारीसँग जोड्ने होइन। अहिलेको हाम्रो प्रायोरिटी त्यो हुनसक्छ, रोजगारी सिर्जना गर्ने, उत्पादनसँग जोड्ने, बजारीकरणलाई ध्यान दिने होइन। अब त्यसपछि गएर पब्लिकलाई मासलाई मान्छेलाई चाहिँ डिमान्ड बेसमा चाहिँ ट्रेनिङहरू दिने होइन, अनि उहाँहरूलाई चाहिँ क्यापेबल बनाउने, त्यस्तो पोलिसीहरू लिन्छ अहिले महानगरले जस्तो लाग्छ मलाई।
हस्, तपाईँसँग कुराकानी गर्न पाइयो। यो कुराकानी र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले जसले हामीलाई हेर्नु भएको छ, जसले भरतपुरलाई चिन्न खोज्दै हुनुहुन्छ र भरतपुरमा बस्नुहुन्छ, उहाँहरूसँग के सन्देश छ तपाईँको?
होइन, अब यहाँ ठिकै छ, राम्रै भइरहेछ। पब्लिकहरूले पनि महानगरपालिकालाई सपोर्ट गर्नुभएको छ, कर्मचारीलाई पनि सपोर्ट गर्नु भएको छ होइन। अब सत्य तथ्य जे छ ठिक ठिक बेठिक बेठिक भन्ने पब्लिक हुनुभयो भने हामीले पनि सबै राइट गरेका छौँ भन्ने छैन होइन। त्यसलाई सुधार गर्ने, अझ राम्रो बनाउने, अझ अब्बल बनाउने चाहिँ हामीले हुन्छ। हामी अब कसैले केही भनेन भने म ठिकै छु भन्ने मलाई लाग्छ नि त। अब मैले गल्ती गरेको भने कि अब तपाईँहरूले जस्तो सबै पब्लिकले यो चाहिँ मिलेन, यसरी खर्च गर्नुपर्छ, यसो गर्नुपर्छ भन्ने फिडब्याक आउँदा बित्तिकै फेरि आफू राइट ट्र्याकमा गइन्छ होइन। अब त्यो फिडब्याक चाहिँ करेक्टिभ फिडब्याक, पोजिटिभ फिडब्याक, राम्रो फिडब्याकको अपेक्षा सधैँ हामीलाई चाहिँ घचघचाइरहनुपर्छ। पब्लिकले हामीलाई चाहिँ त्यस्तो चाहिँ फिडब्याक दिइरहनुपर्छ होइन भन्ने चाहिँ मैले भन्न चाहन्छु। हस्, हजुरलाई पनि thank you ल।
हस्, कुराकानी र समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्।
मेरो पडकास्टको साथमा भिटो एजुकेसन चितवन, अस्ट्रेलिया, क्यानाडा, जापान र युकेका लागि विश्वासिलो शैक्षिक परामर्श केन्द्र। उच्च स्तरीय सेनेटरी सामान भनेकै डिबिआई। डोको नाम्लो किसान घर भरतपुर, अर्गानिक रैथाने तथा प्राकृतिक खाद्य सामग्रीको थलो। आरामदायी बसाई र स्वादिष्ट परिकारका लागि Lake 20,000 Farm and Retreat LTK। Maulakali cable car, Maulakalika माताको दर्शन कालिका फेदीबाट मात्र 5 मिनेटमा।
चितवन र आसपासका भिडियोका लागि मेरो सेराेफेराे युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्।